ढकाल जुन डडेलधुरामा योभन्दा अगाडिचोटि निर्वाचन लड्नुभयो र अहिले फेरि उहाँ कपिलवस्तुबाट निर्वाचन लड्छु भनेर आउनु भएको छ। उहाँ टुरिस्ट भिसामा देश आउने, देश यस्तो डमाडोल हुँदाखेरि उहाँलाई चिन्ता नपर्ने, उहाँले स्वयं पुल्चोक इन्जिनियरिङ कलेजबाट स्कलरसिपमा पढिराख्नु भएको थियो भनौँ न। स्कलरसिप न फुल स्कलरसिपमा नपढेको भए पनि पुल्चोकमा जति पैसाले पढिन्छ त्यो अरू इन्जिनियरिङ कलेजमा पढ्दाखेरि डबल त्रिबल पैसा लाग्छ। उहाँले त्यो युज गरिसकेपछि आज उहाँले देशको लागि के गर्नुभयो? उहाँ अफ्रिकालाई विकास गराउनको लागि तत्पर भएर अफ्रिका गएर बस्नु भएको छ, तर नेपालको लागि के गर्नुभयो? यदि अवसर थिएन भने अवसरको लागि किन देशमा लड्नु भएन? विदेशमा गएर लड्न सक्ने, देशमा अवसरको लागि किन लड्न सक्नु भएन? उहाँको यो सबैभन्दा मलाई कन्फ्लिक्टिङ स्टेटमेन्ट चाहिँ के लाग्यो भनेपछि, आउनुहोस् चुनाव लड्नुहोस्, केही भएन भने देश छोडेर फेरि जानुहोस् रे। देशै छोडेर जाने, देशमै बस्न नसक्ने मान्छेले के को राजनीति गर्छु भन्ने? यो मान्छेलाई कसरी बाइपास गर्ने? जो मान्छेले सिस्टमको इच एन्ड एभ्री ठाउँमा आफ्नो कनेक्सन बनाएर राखेको छ, तपाईँ आएर 3 महिना आएर चुनाव लड्नुहोस्, जित्यो भने आए आप, नआए झटारो भनेर त हुँदैन होला नि त, होइन? कुन तपाईँ आफै पनि करप्टेड नै माइन्ड हो क्या। हाम्रो नेपाल सरकारले यदि कसैलाई पनि कुनै पनि एमबिबिएस स्टुडेन्टलाई पढाउँछ भने पढाइसकेपछि उसले के एक्सपेक्टेसन राखेको हुन्छ होइन कि ब्यारियर नै छ, 2 वर्ष नेपालमै काम गर्नुपर्छ, दुर्गम सुर्गम सबै मिलाएर उसले त्यो सर्भ नगरिकन लिन पाउँदैन सर्टिफिकेट भनौँ या बाहिर जानु पाउँदैन। तर किन इन्जिनियरिङको लागि त्यो क्राइटेरिया छैन? यदि क्राइटेरिया सरकारले राखेन भने पनि तपाईँको चाहिँ त्यो कर्तव्य होइन, काम गर्नुपर्छ देशको लागि भनेर। सित्तैमा सरकारको पैसामा पढ्ने अनि विदेशीलाई गएर पोस्ने, त्यो पढाइ के कामको लागि? हामी चाहिँ के यहाँनिर यदि तपाईँहरू जस्तै भिजिट भिसामा आएर भनौँ या टुरिस्ट भिसामा आएर चुनाव लडेर देश बनाउने मान्छेहरू आउने हो भने यही देशमा दिन रात लडेर यही भ्रष्टहरूसँग जुधेर बसेका मान्छेले चाहिँ के गर्ने? हामी चाहिँ किन यहाँ गट्टा खेल्न बसेको हो र? हामी पनि देश बन्छ बनाउनु पर्छ भनेरै बसेको हो। नयाँ पार्टी आएर पनि हुनेवाला केही छैन, किनभने उहाँहरूको पनि माइन्ड नै करप्टेड भइसक्यो। उहाँहरूले देशको लागि काम गर्नको लागि होइन, केवल र केवल हामी नयाँ हौँ भनेर मात्र भन्नुहुन्छ, तर नयाँ केही पनि छैन, पनि याद गर्नु होला होइन। अनि त्यसपछि दास भइदैन, दास हुने होइन, हामीलाई यो संस्कृति र संस्कारबाट अलग बनाएर हाम्रो देशको अस्तित्व मेटाउनको लागि मात्र राजालाई देशबाट हटाइएको हो। संसद भवनमा चाहिँ तलब भत्ता सेवा सुविधा लिएर 84सम्म त भ्रष्टाचार गरेर किन बसेको त? काम गर्न नसक्ने भएपछि पोस्टमा बस्नु पनि एउटा भ्रष्टाचार नै हो। यदि 84सम्म तपाईँले निकास दिन सक्नुहुन्न भने भ्रष्टाचार गरेर नबस्नुहोस्। लुटेर त्यो जुन कर तिर्ने जनता छन् नि तिनीहरूको अवस्था हेर्नुहोस्। तपाईँले त्यो गाडी चढ्नको लागि, तपाईँ संसद भवनमा गएर आन्दोलन गर्नको लागि त्यो पोस्टमा तपाईँलाई पुऱ्याएको होइन। यदि तपाईँले डिसिजन मेकिङ पोजिसनमा गएर मानिसको अनुहारमा चेन्ज ल्याउन सक्नु हुँदैन भने तपाईँले त्यहाँ गएको कुनै औचित्य छैन। चेन्ज गर्न नसक्ने मान्छे त्यहाँ बसिराख्नु भनेको भ्रष्टाचार हो। नमस्कार सबै सञ्चारकर्मी साथ दाजुभाइ दिदीहरूलाई र सबै नेपाली जनताहरूलाई नै भन्न चाहन्छु। हामीहरूले जहिले पनि हामी नेपालीहरूको कम्प्लेन चाहिँ के थियो भनेपछि राजा पनि हामीलाई सुन्नु हुँदैन, उहाँलाई हामीले भन्न पाउँदैनौँ, कहिले पनि हाम्रो इन्टरेक्सन हुन पाउँदैन भनिराख्नुहुन्थ्यो जहिले पनि। त्यही भएर अहिलेको पालि चाहिँ हामीसँग मौका छ, सबैजनाको कुरा सुन्छु, जनताले के चाहेका छन् बुझ्छु भनेर राजा जसरी 1 वर्ष 2 वर्ष भयो उहाँ सबैको घर दैलोमै पुग्नुभयो र त्यसरी पनि नभएर अहिले उहाँले जन्मदिनलाई नै पनि जन्मदिनमा मानिसहरूले हर्ष उल्लास मनाउँछन्, तर देशमा हर्ष उल्लास मनाउनु पर्ने केही पनि कारण छैन यो देशमा अहिलेको टाइममा। त्यही भएर उहाँले जनताको चासो र गुनासोको लागि सम्बोधन गर्नको लागि आउनुहोस्, तपाईँहरूले के चाहनु भएको हो, अब चाहिँ यो देशमा निकास निकालौँ। 18 वर्ष भइसक्यो, कुनै पनि डिरेक्सनमा देश अगाडि बढेको छैन, डिरेक्सनलेस रूपमा एउटा गाडी चलाइरहेको छ जुन सरकार भनौँ या गणतन्त्रवादी मानिसहरूले, त्यो चाहिँ कुनै पनि डिरेक्सनमा पुगिँदैन क्या। कुनै पनि उहाँहरूको न भिजन छ न मिसन छ। भिजन मिसन भएको भए चाहिँ अहिलेसम्म 18 वर्षमा चाहिँ यो अवस्थामा पुगिँदैन जस्तो लाग्छ। अनि त्यसपछि देशले नै मानिसहरूलाई झोला बोक्ने, ढुङ्गा हान्ने र यो देश छोडेर भाग्ने युवाहरूलाई त्यो अवस्थासम्म पुर्याउँछ। अनि यो अवस्थाले चाहिँ देशको स्थिति, देश नै रहन्छ कि रहँदैन भन्नेमै प्रश्न चिन्ह उठेको छ होइन। म बारम्बार भन्छु, म राष्ट्रवादी हो, राजावादी होइन, राष्ट्रवादी नै हो म, राजावादी चाहिँ कहिले पनि होइन। किन भन्छु भनेपछि राजाहरूको पक्ष पोषण भनौँ, जसरी केपी शर्मा ओली अवसरवादीको पराकाष्ठ भनौँ या शेरबहादुर देउवा लगायत पुष्पकमल दाहाल पनि राजाकै कृपा भनौँ या अवसरको लागि उहाँहरू बार्गेनिङ गर्न जानुभएको थियो। हामी अवसरको लागि बार्गेनिङ गर्न राजासँग कहिले पनि गएका छैनौँ र त्यो गर्न पनि नपरोस्। हामीले पढेका छौँ, लेखेका छौँ, हामी छुट्टै पेसा गरेर नै खाइरहेका छौँ, तर त्यसरी पनि यो देशमा बस्न चाहिँ पाउनु पर्यो। अब यो देशमा मेरो र मेरो शाखा सन्तानको अस्तित्व चाहिँ नमेटियोस् भन्ने धारले चाहिँ हामी राजाको सपोर्ट गरेका हौँ। किनभने अब हामीले कसैलाई पनि देखेनौँ क्या विकल्प, त्यही भएर चाहिँ राजाले नै बचाउनुहुन्छ देश भनेर हिँडेको हो। काङ्ग्रेसको विकल्पमा एमाले आयो, एमाले पनि केही गर्न सकेन। एमालेको विकल्पमा माओवादी आयो, माओवादीले यत्रो युद्ध मचाएर आयो, 17,000को मान्छेको बलि चढायो। त्यो मात्र नभएर उहाँहरूले अनेक सपना देखाएर मान्छेलाई पागल बनाएर मार्नुभयो। त्यसपछि माओवादीले पनि खास केही नै गर्न सकेन भनौँ या जुन जति विध्वंस थियो त्यसलाई नै उहाँहरूले साथ दिनुभयो। विकासमा कहिले पनि उहाँहरू सहयोगी हुनु भएन भने विनाशमा उहाँहरू जहिले पनि सहभागी हुनुभएको छ। माओवादी आएर पनि केही पनि चेन्जेस आएन। त्यसपछि अहिले नयाँ पार्टीको रूपमा अहिले जुन रासपा आएको छ, रासपाले पनि गर्न सक्ने केही पनि होइन भन्ने निष्कर्षमा कसरी पुगिन्छ भनेपछि उहाँहरू एक हप्ता जसरी चुनाव जितेर नो not again भनेर आउनुभयो, आउने बित्तिकै उहाँहरू जसलाई नो not again भनेर आउनु भएको थियो उहाँहरूसँग नै गठबन्धन गर्न पुग्नुभयो। यो चाहिँ सबैभन्दा लज्जास्पद कुरा हो। र अर्को नो not again भनेर आउनुभएको रवि लामिछाने, जो मान्छेको पार्टीको मेन मुद्दा नै नो not again थियो, उहाँ नै एउटै निर्वाचनको टाइममा, एउटै यो 5 वर्षको निर्वाचन कार्यकालमा उहाँ फेरि निर्वाचित भएर आउनुभयो क्या। यो नो not अगेनको लागि why you are again भन्ने नै क्वेसन मार्क भयो होइन। उहाँले गर्न सक्नु भएको के थियो र उहाँले गर्छु के भनेर चाहिँ फेरि निर्वाचन जितेर आउनुभयो। त्यसपछि फेरि उहाँको संसद पद निलम्बन भयो होइन। बारम्बार जनतालाई निर्वाचनको भार किन बोकाउनु भयो? त्यो निर्वाचन केवल र केवल रवि लामिछानेकै गल्तीले गर्दाखेरि गर्नु परेको थियो। यदि उहाँकै गल्तीले गर्नु परेको थियो भने त्यो निर्वाचन पर्सनल एक्सपेन्समा कि त रासपा पार्टीले बियर गर्नु पर्थ्यो कि त रवि लामिछानेले गर्नु पर्थ्यो, तर त्यसमा उहाँले कुनै रेस्पोन्सिबिलिटी लिनु भएन। अनि उहाँ कसरी नयाँ पार्टी भन्ने, उहाँ कसरी उहाँलाई पत्याउने? उहाँको सबै नक्सा कदम, उहाँको पद चिन्ह सबै केपी ओली, केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डसँग ठ्याक्कै मिल्छ भने उहाँलाई हामीले नयाँ पार्टी भनेर कसरी पत्याउने, किन पत्याउने? उहाँहरूले भन्नुहुन्छ 84 नआइकन हामीले केही गर्नै सक्दैनौँ। 84 नआइसँग केही गर्न नसक्ने मानिसहरू संसद भवनमा चाहिँ तलब भत्ता सेवा सुविधा लिएर 84सम्म त भ्रष्टाचार गरेर किन बसेको त? काम गर्न नसक्ने भएपछि पोस्टमा बस्नु पनि एउटा भ्रष्टाचार नै हो। यदि 84सम्म तपाईँले निकास दिन सक्नुहुन्न भने भ्रष्टाचार गरेर नबस्नुहोस्। लुटेर त्यो जुन कर तिर्ने जनता छन् नि तिनीहरूको अवस्था हेर्नुहोस्। तपाईँले त्यो गाडी चढ्नको लागि, तपाईँ संसद भवनमा गएर आन्दोलन गर्नको लागि त्यो पोस्टमा तपाईँलाई पुऱ्याएको होइन। यदि तपाईँले डिसिजन मेकिङ पोजिसनमा गएर मानिसको अनुहारमा चेन्ज ल्याउन सक्नु हुँदैन भने तपाईँले त्यहाँ गएको कुनै औचित्य छैन। चेन्ज गर्न नसक्ने मान्छे त्यहाँ बसिराख्नु भनेको भ्रष्टाचार हो। यही कुरा राप्रपालाई पनि अप्लाई हुन्छ होइन, राप्रपालाई अप्लाई हुन्छ। तर किन उहाँहरूको म विरोध गर्दिनँ यो उसमा भन्दाखेरि चाहिँ उहाँहरूले यो व्यवस्थाबाट बन्दैन, यसरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नआइकन यसरी नै भ्रष्टाचार हुन्छ भनेर चाहिँ बोल्ने आँट गर्नु भएको छ। किनभने यो चाहिँ रासपाको मुद्दा छैन कि उहाँहरू यही गणतन्त्रमा यसरी नै शासन गरेर नै यो देशले निकास पाउँछ भन्ने पक्षमा हुनुहुन्छ। त्यसमा दिनुहोस् न त निकास, 3-4 वर्ष त भयो नि त, तपाईँ पनि त निर्वाचित भएर आएको, खोइ त निकास पाएको? यदि हुन्थ्यो भने अहिले किन भएन त? तपाईँले बहुमत ल्याउनुहुन्छ भने कुन ग्यारेन्टी छ? ल कहिले कतिजनाले तपाईँलाई भोट दिन्छन्? ल अर्को पालि तपाईँले कति सिट लिएर आउनुहुन्छ? 50 सिट लिएर आउनुभयो भने तपाईँले के चेन्ज गर्नुहुन्छ? यही भन्छु कि हजुरले अहिले गर्न नसकेको चेन्ज, रवि लामिछानेलाई गर्न नदिएको काम राजा ज्ञानेन्द्रलाई चाहिँ कसरी गर्न दिए यो मल्टिपार्टी सिस्टमले? तपाईँले कसरी आफू चाहिँ चोखो देखाउनुहुन्छ र राजालाई चाहिँ गलत पोजिसनमा देखाउनुहुन्छ? राजाले यही भन्नुभएको थियो मल्टिपार्टी सिस्टमले यही नेताहरूले गर्दाखेरि काम गर्न सकिएन भनेर उहाँले शासन सत्ता आफ्नो हातमा लिनुभएको थियो माघ 19 गते। तर यदि राजाले भनेको स्टेटमेन्ट गलत थियो भने आज रासपाको लागि चाहिँ त्यो कसरी राइट हुन्छ त? रवि लामिछानेले त दुईचोटि मात्र गर्न जान पाउनुभयो, उहाँले गर्नै सक्नु भएन, गर्न पाइएन। तर राष्ट्रघाती काम त उहाँले दुईचोटि जाँदाखेरि पनि गर्न भ्याउनु भयो नि त। राष्ट्रवादी काम मात्र गर्न नभ्याउनु भएको हो रवि लामिछानेले। उहाँले राष्ट्रिय परिचय पत्र बनाउने कन्ट्र्याक्ट भनौँ त्यो विदेशी कम्पनीलाई बेच्न त भ्याउनु भएको थियो नि त, फर्स्ट कार्यकालमै बेच्न भ्याउनु भएको थियो। हो, हामी पढे लेखेको मान्छेले चाहिँ पढ्छौँ, डाटा हेर्छौँ अनि को राइट हो को रङ हो भनेर बुझ्छौँ क्या। नेपालीहरूलाई चाहिँ के को होडबाजी चलेको छ भनेपछि एउटाको झोला त्यागेर कहिले अर्को पार्टीको झोला बोकौँ भनेर दौडिराख्नुहुन्छ क्या।
झोला बोक्ने होइन क्या, मान्छे भएर सोच्नुहोस् न। कुनै पनि पार्टीको बन्दुवा मजदुर या बन्दुवा भेडा भएर नसोच्नुहोस् क्या, क्वेसनिङ माइन्ड राख्नुहोस्। यतिचोटि ठगिँदाखेरिसम्म पनि तपाईँले अहिले पनि विवेक प्रयोग गर्नु हुँदैन भने तपाईँलाई ठग्ने मान्छे मात्रै आउँछन् क्या। पछिल्लो समय अहिले जुन सागर ढकाल जुन डडेलधुरामा योभन्दा अगाडिचोटि निर्वाचन लड्नुभयो र अहिले फेरि उहाँ कपिलवस्तुबाट निर्वाचन लड्छु भनेर आउनु भएको छ। उहाँ टुरिस्ट भिसामा देश आउने, देश यस्तो डमाडोल हुँदाखेरि उहाँलाई चिन्ता नपर्ने, उहाँले स्वयं पुल्चोक इन्जिनियरिङ कलेजबाट स्कलरसिपमा पढिराख्नु भएको थियो भनौँ न। स्कलरसिप फुल स्कलरसिपमा नपढेको भए पनि पुल्चोकमा जति पैसाले पढिन्छ त्यो अरू इन्जिनियरिङ कलेजमा पढ्दाखेरि डबल त्रिबल पैसा लाग्छ। उहाँले त्यो युज गरिसकेपछि आज उहाँले देशको लागि के गर्नुभयो? उहाँ अफ्रिकालाई विकास गराउनको लागि तत्पर भएर अफ्रिका गएर बस्नु भएको छ, तर नेपालको लागि के गर्नुभयो? यदि अवसर थिएन भने अवसरको लागि किन देशमा लड्नु भएन? विदेशमा गएर लड्न सक्ने, देशमा अवसरको लागि किन लड्न सक्नु भएन? उहाँको यो सबैभन्दा मलाई कन्फ्लिक्टिङ स्टेटमेन्ट चाहिँ के लाग्यो भनेपछि, आउनुहोस् चुनाव लड्नुहोस्, केही भएन भने देश छोडेर फेरि जानुहोस् रे। देशै छोडेर जाने, देशमै बस्न नसक्ने मान्छेले के को राजनीति गर्छु भन्ने? यो मान्छेलाई कसरी बाइपास गर्ने? जो मान्छेले सिस्टमको इच एन्ड एभ्री ठाउँमा आफ्नो कनेक्सन बनाएर राखेको छ, तपाईँ आएर 3 महिना आएर चुनाव लड्नुहोस्, जित्यो भने आए आप, नआए झटारो भनेर त हुँदैन होला नि त, होइन? कुन तपाईँ आफै पनि करप्टेड नै माइन्ड हो क्या। हाम्रो नेपाल सरकारले यदि कसैलाई पनि कुनै पनि एमबिबिएस स्टुडेन्टलाई पढाउँछ भने पढाइसकेपछि उसले के एक्सपेक्टेसन राखेको हुन्छ होइन कि ब्यारियर नै छ, 2 वर्ष नेपालमै काम गर्नुपर्छ, दुर्गम सुर्गम सबै मिलाएर उसले त्यो सर्भ नगरिकन लिन पाउँदैन सर्टिफिकेट भनौँ या बाहिर जानु पाउँदैन। तर किन इन्जिनियरिङको लागि त्यो क्राइटेरिया छैन? यदि क्राइटेरिया सरकारले राखेन भने पनि तपाईँको चाहिँ त्यो कर्तव्य होइन, काम गर्नुपर्छ देशको लागि भनेर। सित्तैमा सरकारको पैसामा पढ्ने अनि विदेशीलाई गएर पोस्ने, त्यो पढाइ के कामको लागि? हामी चाहिँ के यहाँनिर यदि तपाईँहरू जस्तै भिजिट भिसामा आएर भनौँ या टुरिस्ट भिसामा आएर चुनाव लडेर देश बनाउने मान्छेहरू आउने हो भने यही देशमा दिन रात लडेर यही भ्रष्टहरूसँग जुधेर बसेका मान्छेले चाहिँ के गर्ने? हामी चाहिँ किन यहाँ गट्टा खेल्न बसेको हो र? हामी पनि देश बन्छ बनाउनु पर्छ भनेरै बसेको हो, यो देशकै लागि सोचेर बसेको हो नि। तपाईँ देशलाई दुःख पर्दाखेरि भाग्ने भगुवा सैनिक जस्तो जुन टाइममा युद्ध छ देशमा तब तपाईँ देश छोडेर भाग्ने, अनि जब सुख आउँछ अनि चुनाव लडेर तपाईँ प्रधानमन्त्री बन्छु भन्ने। अनि ल तपाईँ सागर ढकालले चुनावै जित्नु भयो अरे, तपाईँले के गर्न सक्नुहुन्छ? 84को गीत गाउने होइन संसद भवनमा गएर? 84को गीत गाउनलाई तपाईँ फ्रड गर्नको लागि किन चाहिँ अहिले निर्वाचित हुन चाहनुहुन्छ? यो चुनावको के औचित्य रासपा पार्टीको लागि? यदि उनीहरू अहिले पनि 84 84 84 भनिरहेका छन्, ल 84को गीत गाए त्यो पनि ठुलो कुरा भएन। उनीहरू संसद भवनमा हुँदाखेरि खोइ त गिरिबन्धु टी स्टेटको कुरा खुलेको, खोइ त भिजिट भिसा केसको खुलेको? अनि भिजिट भिसा केसमा रवि लामिछाने चाहिँ दोषी हुनुहुँदैन, उहाँ चाहिँ गृहमन्त्री हुनुभएको होइन, उहाँलाई चाहिँ यो सेटिङको बारेमा थाहा थिएन। यो भन्दैमा चाहिँ यो भनेर मैले यो रासपाको आलोचना मात्र गर्न खोजेको होइन, मैले चाहिँ के भन्न खोजेको भने कि नयाँ पार्टी आएर पनि हुनेवाला केही छैन, किनभने उहाँहरूको पनि माइन्ड नै करप्टेड भइसक्यो। उहाँहरूले देशको लागि काम गर्नको लागि होइन, केवल र केवल हामी नयाँ हौँ भनेर मात्र भन्नुहुन्छ, तर नयाँ केही पनि छैन। नो not again भनेर आउनु भएको रवि लामिछानेलाई व्यङ्ग्य भनौँ या के भनौँ, उहाँ यही एउटै टाइममा उहाँ दुईचोटि निर्वाचित भएर आउनुभयो, तर यसमा कसैलाई पनि हुँदैन के। अनि उहाँ दुईचोटि अहिले पनि दुईटा कोर्टबाट गिल्टी नै प्रुभ भइसक्नु भएको छ। गिल्टी प्रुभ भएको मान्छेलाई अब साइन गरेर चाहिँ कसरी, यदि गणतन्त्र मान्ने हो भने त कोर्टको अर्डर मान्नुहोस् न, साइन गरेर कसरी हुन्छ गणतन्त्रमा निर्णय? यदि यो डेमोक्रेसी हो, तपाईँले यही व्यवस्था उत्कृष्ट छ भन्नुहुन्छ भने रवि लामिछानेलाई त न्याय भइरहेको छ नि त, तपाईँकै व्यवस्था अनुसार चलिरहेको छ भनेपछि। अनि अर्को कुरा आउँछ राजावादी भनौँ या राजा चाहिन्छ देशमा भन्ने बित्तिकै मानिसहरूले के भन्न थाल्छन् भनेपछि रैती कस्तो दास हुन मन लागेको के कस्तो मानसिकता होला भन्नुहुन्छ। तर याद गर्नुहोस् या रिसर्च गर्नुहोस् या एउटा पढ्ने बानी राख्नुहोस् होइन। यो संसारमा आज पनि 43वटा देशमा राज संस्था छ र त्यो 43वटा देश चाहिँ सबैभन्दा डेभलप देशमा पर्छन् र सबैभन्दा गरिब देश जुन छ त्यसमा चाहिँ गणतन्त्र लागू भएको छ, जुन चाहिँ हो साउथ सुडान। गरिबीको रेखा सबैभन्दा तल भनौँ, सबैभन्दा थोरै आर्थिक स्थिति भएको देश चाहिँ गणतान्त्रिक देश नै हो र कुनै पनि देशमा राजतन्त्र छैन र राजा हुने बित्तिकै दास भइन्छ भन्ने होइन। 100% लिट्रेसी भएको लक्जमबर्ग, नर्वे, डेनमार्क, नेदरल्यान्ड्समा पनि आज पनि राजसंस्था नै छ। युनाइटेड किङडम जुनलाई चाहिँ भनिन्छ, जसरी उहाँहरूले संसार कब्जा गर्नुभयो, उहाँहरू त सबैभन्दा मोडर्नै हुनुपर्ने हो, उहाँहरूको पनि 99% लिट्रेसी रेट छ। उहाँहरूको देशमा पनि आज पनि राजा नै हुनुहुन्छ। राजा हुँदैमा नै रैती हुने भएको भए गएर ब्रिटेनको नागरिकलाई गएर रैती भन्न जानुहोस्। र लाज नलाग्ने नेपाली नागरिकहरू जो चाहिँ यही राजा भएको देशमा गएर आफ्नो देशको राजालाई गाली गरेर अर्काको देशको राजाको चाकरी गर्न व्यस्त हुनुहुन्छ। Qatar, Kuwait, UAE, Saudi Arabia, यो सबै देशमा पनि राजा नै हुनुहुन्छ, त्यो पनि याद गर्नु होला होइन। अनि त्यसपछि दास भइदैन, दास हुने होइन। हामीलाई यो संस्कृति र संस्कारबाट अलग बनाएर हाम्रो देशको अस्तित्व मेटाउनको लागि मात्र राजालाई देशबाट हटाइएको हो। भूगोल गुमेर कहिले पनि मानिसको अस्तित्व गुम्दैन। आज पनि हाम्रो भूगोल गुम्यो, हाम्रो दार्जिलिङ, सिक्किम, गढवाल भनौँ, जुन हाम्रो टिस्टादेखि काँगडासम्मको भूमि गुम्यो, तर पनि त्यहाँको मानिसले आफ्नो पहिचान छोडेका छैनन्, उनीहरूले आफूले आफूलाई नेपाली नै भन्छन्। यो पहिचान जब छुट्छ तब मात्र हाम्रो अस्तित्व विलय हुन्छ। जबसम्म पहिचान जिन्दा हुन्छ तबसम्म भूभाग पछि लिएर आउनको लागि कुनै पनि गाह्रो हुँदैन। आज मैले यो ड्रेसअप गरिरहेको छु न, मेरो यो ड्रेसअप इन्डियन मान्छेको पनि यही ड्रेसअप छ, चाइनिजको पनि यही ड्रेसअप छ, हामीलाई भिन्न कसरी देखाउन सकिन्छ संसारमा? आज म यही अवस्थामा गइराख्यो भने 10 वर्षमा हामीले हाम्रो अस्तित्व बिर्सिन्छौँ कि बिर्सिँदैनौँ? हाम्रो देशको अस्तित्व नै डिफ्रेन्ट थियो, त्यही भएर हाम्रो एक्जिस्टेन्स अहिलेसम्म पनि यहाँनिर बसिराख्नुको सक्नुको एक्जिस्टेन्सको मेन कुरा नै यहाँ यो देशमा राजतन्त्र थियो, हिन्दू राष्ट्र थियो, त्यो छुट्टै एक्जिस्टेन्स भएको कारणले यत्रो ठुलो चाइना र इन्डियाको बिचमा भएर पनि आज नेपाल नेपाल भएर बाँच्न पाएको हो क्या। नत्र भए जसरी इन्डियाले र पाकिस्तानले सबै राज्यहरू कब्जा गरे, राजा नभएका होइनन्। इन्डियामा पनि अनेक स्टेट्समा डिफ्रेन्ट डिफ्रेन्ट राजा हुनुहुन्थ्यो। राजस्थानमा भनौँ, कश्मीर पनि एउटा छुट्टै स्टेट हो। जसरी उहाँहरूले कब्जा गर्नुभयो, सिक्किमलाई कब्जा गर्नुभयो, यो सिक्किमको एक्जाम्पल नेपालीहरूले राम्ररी बुझ्नुहुन्छ। तर नेपाललाई किन कब्जा गर्न सक्नु भएन भनेपछि त्यतिखेर राजा महेन्द्रको जुन विचार बुद्धि भनौँ, उहाँको जुन डिप्लोमेसी थियो, त्यसले गर्दा मात्र आज देश बचेको हो। अनि जसले देश बनायो, जसले देश बचायो, उसलाई चाहिँ गाली गर्ने र सिनको नभास्ने र नेपालीको ज्यान कसरी मार्न सकिन्छ र नेपालीलाई कसरी सिद्धाउन सकिन्छ भनेर बसेका यी भ्रष्ट दलालहरूलाई चाहिँ हरेकचोटि पत्याउने अनि तपाईँहरूले अनि दुःख कसले पाउँछ? नेपालीले पाउँछ। दुःख त जहिले पाउने नेपालीले हो नि, न नेताले पाउँछन् न राजाले पाउनुहुन्छ। पाउने दुःख हामीले हो, हामीले चयन गर्छौँ। हाम्रो हिजोको चयनले आज हाम्रो यति दुःख कष्टमा बितिरहेको छ भने आजको चयनले हाम्रो पुस्तौँ पुस्तालाई त्यही दुःखमा बाँच्न बाध्य बनाउँछ। अनि राजाहरूले फर्स्टमा पृथ्वीनारायण शाहले देश बनाउनु भयो। देशको अस्तित्व उहाँले भनिन्छ उहाँ निरङ्कुश हुनुहुन्थ्यो, उहाँले सबैमाथि दमन गर्नुभयो भनिन्छ होइन। तर यदि निरङ्कुश हुनुहुन्थ्यो, अस्तित्व अरूको स्वीकार गर्नुहुन्थेन भने आज नेवार समुदायले नेवारी ड्रेस कस्तो हुन्छ भनेर थाहा पाउनुहुन्थेन। आज तामाङ समुदायले लोसारमा के गर्नुपर्छ भनेर पनि आजसम्म याद गर्नुहुन्थेन। आज गुरुङ समुदायले पनि लोसार मनाउनुपर्छ भन्ने थाहा पाउनु हुँदैन थियो भने उदौली र उबौलीमा के गर्नुपर्छ भनेर थाहा हुँदैन थियो र थारू समुदायले आफ्नो कल्चर जोगाउन सक्नुहुन्थेन क्या। कसैलेको पनि अस्तित्व मेटाइएको थिएन, कसैको पनि धर्म संस्कार मेटाइएको थिएन। त्यही भएर आज नेपालमा सबैजनाको यो अस्तित्व थियो है हाम्रो भनेर याद छ सबैजनालाई। यत्रो टाइममा 240 वर्ष राजा शाह वंशीय शासन थियो भने पनि खोइ त आजसम्म कसैले आफ्नो अस्तित्व बिर्सेका थिएनन्। सबैको धर्मले सम्मान हक अधिकार पाएको थियो। यो त्यो देश हो जहाँनिर मुस्लिम धर्मावलम्बी मानिसहरूले हिन्दू राष्ट्र चाहिन्छ भनेर आन्दोलन गर्न आउँछन्। हो, यस्तो अस्तित्व सह अस्तित्वमा हामी विश्वास गर्ने मानिस थियौँ। तर आज यो गणतन्त्रको नाममा हरेकचोटि एउटा राम भगवानको रामनवमीमा यात्रा निकाल्नु पर्यो भने टाउको फोडाफोड भइरहेको छ। यो अवस्था ठ्याक्कै इन्डियाको कपी भइरहेको छ तराईमा। यो मोडलले गर्दा कसरी देश टुक्रिँदैन त? आज एउटा हिन्दूले मुस्लिमलाई देख्न चाहँदैन, तर यो देश त्यो देश हो जहाँ चाहिँ हिन्दू राष्ट्रको लागि मुस्लिमहरू आन्दोलन गर्न आउनुहुन्छ क्या। त्यस्तो हाम्रो सह अस्तित्व सह धर्ममा बिलिभ गर्ने, सबैको अस्तित्व स्वीकार गर्ने देशलाई कस्तो बनाउनु भयो आज? राजा हटाउनुको मेन कारण चाहिँ हामीले हाम्रो धर्म संस्कृति बिर्साउनु हो र त्यो बिर्सिसकेपछि हाम्रो अस्तित्व सिद्धिन्छ। त्यसपछि हामी जुन देशमा गएर बिलायो भए पनि हामीलाई हाम्रो ओरिजिनै थाहा हुँदैन, त्यसपछि हामी लड्न नि लड्दैनौँ र हाम्रो देश पनि बाँकी हुँदैन। यो नै यो मेन युरोपियन युनियन तथा यो अन्तर्राष्ट्रिय शक्तिहरूको मेन मोटो नै राजा निकाल्नुको लागि यही नै हो। यो चाहिँ म यही भन्न चाहन्छु, राजालाई हाम्रो होइन के, हामीलाई चाहिँ राजाको आवश्यकता परेको छ अहिलेको टाइममा। किनभने अब हामीले अझै 10 वर्ष पनि विकास गर्न चाहने र देशमा साँच्चै चेन्ज गर्न चाहने मान्छे देखेकै छैनौँ। कसले गरिदिन्छ त चेन्ज? युवाको बारेमा बोलेर आएको रासपा पार्टीले अब मलाई 84मा भोट गर्न चाहिँ तपाईँ टिकट काटेर आउनुहोस् भन्ने पोजिसनमा छ, तर 84 पछि भोट गर्न आएको मानिस चाहिँ यो देशमा बस्न सक्ने अवस्था बनाउनु भयो त उहाँहरूले? ल आउँछन्, सबै युवा आउँछन्, कहाँ बस्ने, के गर्ने, के खाने, भोलिदेखि भिख मागेर बस्ने? कुनै पनि अवस्था त छैन नि त बनाउनु भएको। यदि बनाउन सक्नु हुँदैन अवस्था भने किन पत्याउने तपाईँलाई? तपाईँ र एमाले काङ्ग्रेस माओवादीमा फरक के हो? अब नयाँ आउने फेसमा पनि कुनै आश नदेखेर अब त बन्ला, अब त बन्ला भन्दा भन्दै देशलाई पुरै एक साइन्स एक्सपेरिमेन्ट गर्ने एउटा ठाउँ बनाइसक्नुभयो। र कुन टाइममा चाहिँ साइन्टिस्टहरू कुनै पनि काम लाग्ने हुनुहुँदैन क्या। सीके राउत कुन काम लाग्ने मानिस हुनुहुन्छ, रेशम चौधरी कसरी काम लाग्ने मानिस भनौँ, रवि लामिछानेलाई पनि कसरी काम लाग्ने भनौँ कि उहाँ जबदेखि छिर्नु भएको छ तबदेखि उहाँको कन्ट्रोभर्सी नै एन्ड भएको छैन। अब यस्तो मान्छेहरूले देश बनाउँछन् भनेर हामी चुप लाएर बस्ने र त देश त सकिन्छ। त्यही भएर हामी विकल्पमा राज संस्थाको लागि आएका हौँ। अनि राज संस्थाको आन्दोलन सकियो तुइयो भन्नुहुन्छ हजुर, सबै पत्रकारले भन्नुहुन्छ, नेपालीहरूलाई पनि त्यही परेको छ। यो आन्दोलन होइन, एउटा चेन्ज हो, एउटा रिभोल्युसन हो र त्यो सबैको दिमागमा चलिरहेको छ क्या। अब किन चलिरहेको छ भनेपछि गणतन्त्र त छँदै छैन, गणतन्त्र त कहिले मर्यो कहिले मर्यो अहिले थाहा नै छैन। जब जुन दिन घोषणा भयो त्यही दिन नै गणतन्त्र मरिसकेको हो यो देशमा। किनभने जुन प्रकाश दाहालले बहुविवाह भनौँ या ट्रिपल विवाह गरेर पनि, ट्रिपल विवाह गरेर लिएर आएको पत्नी बिना मगर चाहिँ प्रधान मन्त्री हुनु पाउनुभयो, जलस्रोत मन्त्री। उहाँको नैतिक आधार के? उहाँ नैतिक रूपमा पतन हुनुहुन्छ। बहुविवाहको केस लाग्नुपर्ने र जेल बस्नुपर्ने दुवैजना दम्पति खुल्लम खुल्ला घुम्नुभयो र तर एउटा साधारण एउटा मानिसले बहुविवाह गर्यो भने उसले जुन कति दिनसम्म जेल बस्नुपर्छ, 1 वर्ष जेल बस्नुपर्छ र कति जरिवाना हुन्छ भनेपछि 1 लाखभन्दा माथिको जरिवाना हुन्छ। त्यो चाहिँ किन एक्सक्लुडिङ, why excluded? प्रधानमन्त्री पुष्पकमल दाहालको छोरालाई चाहिँ किन त्यो कानुनले छोएन? उहाँको नातिनीलाई चाहिँ किन त्यो नागरिकता दिइयो अङ्गीकृत? जुन गङ्गा दाहालको छोरी हुनुहुन्छ उहाँको पिता नै इन्डियन हुनुहुन्थ्यो भनेपछि उहाँलाई कसरी यहाँनिर वंशजको आधारमा नागरिकता दियो, उहाँ कसरी दाहाल हुन पाउनुभयो? यो भन्दै चाहिँ के भन्छु भनेपछि गणतन्त्र कहिले पनि थिएन, किनभने बोल्नको लागि ल्याइएको भनिएको यो व्यवस्थामा अस्ति बोलेकै आधारमा एउटा युवालाई पिटेर जुन गणतन्त्र लिएर आएका दलका मेन मतियार भनौँ या गणतन्त्रका पिता प्रचण्डले भन्नुभयो राम्रोसँग पिटियो, मजाले पिटियो, अब ऊ कहिले बोल्न सक्दैन। कस्तो खालको गणतन्त्र हो यो? जब मानिसले बोल्न सक्दैन तब उहाँ सामन्ती मानिसलाई खुसी लाग्यो क्या। अनि यो कसरी गणतन्त्र हो? उहाँले एक दिन अगाडि युवालाई पिट्नुभयो भने भोलिपल्ट फेरि पत्रकारलाई पिट्नुभयो। आज 12 भाइमा पर्ने दिलभूषण पाठकलाई पनि जेल हाल्नुभयो, उहाँलाई जरिवाना 25,000 तिरेर पत्र छोड्नुभयो। भनेपछि गणतन्त्र त कहिले पनि थिएन। गणतन्त्र वाइसिएललाई आयो, जसले अपहरण गरे, सुन बेचे, मान्छेहरू लुटे, बलात्कार गरिरहेका छन्, तिनीहरूलाई आयो। न त्यो जसले जनयुद्ध लडे तिनीहरूको त गोली पनि निकाल्ने पैसा नभएर त्यही अवस्थामा कतिजनाको मृत्यु भयो। त्यही भएर गणतन्त्र छँदै छैन, यो अनार्की हो भनौँ या कुनै पनि शासन कसैले पनि कसैको भनेको मान्नेवाला छैन। त्यही भएर अब चाहिँ राजाकै शासन नभयो भने देशको अस्तित्व नरहने नै अवस्था गइसकेको भएर म सबैजनालाई यो 23 गते चाहिँ आइदिनु होला, किनभने हजुरको सल्लाह सुझाव पनि सुनिने अवस्था छ। किनभने तपाईँलाई नेताले जहिले दासकै रूपमा ट्रिट गरिरहेका छन्। जबसम्म दुर्गा प्रसाई एमालेका कार्यकर्ता थिए तबसम्म उहाँलाई कुनै पनि आरोप लागेन, तबसम्म उहाँ एकदमै सज्जन मानिस हुनुभयो। तर जब उहाँले उहाँको पार्टीको झन्डा छोड्नुभयो तब त उहाँ सबैभन्दा देशको लागि सबैभन्दा ठुलो खतरा हुनुभयो। उहाँ नै तस्कर हुनुभयो, उहाँ माफिया हुनुभयो, के के हुनुभयो थाहा छैन। उहाँलाई कुन केसमा आजसम्म बन्द गरिएको छ भनेपछि तपाईँ दुर्गा प्रसाई जो केपी ओलीसँग सँगै बसेर मार्सी चामलको भात खान्थे उनको हालत त्यो बनाउन सक्छ यो गणतन्त्रले भनेपछि तपाईँ त कोही पनि होइन, तपाईँको कोही पनि पावरमा छैन। यदि तपाईँ आज आफ्नो लागि उठ्नु भएन भने तपाईँको सारा शाखा सन्तानको यो देशबाट अस्तित्व मेटिन्छ। वृद्ध भत्ता त्याग्ने वृद्ध भत्ताको लोभ छोड्नुहोस्, देश र सन्ततिको माया गर्नुहोस्। र यदि तपाईँलाई यो राज संस्थामा कस्तो चेन्ज चाहिएको छ, कस्तो राजा चाहिएको छ र कसरी शासन सत्ता चलोस् जस्तो लागेको छ, त्यसको लागि सल्लाह सुझाव दिनको लागि र जन्मदिनको शुभकामना दिनको लागि निर्मल निवासको ढोका खुलिएको छ। त्यसैले सबैजनालाई आउनको लागि आग्रह गर्छु र श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई 79औं जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।